जान आउन समस्या के?
हजुर, ऊ त्यहाँ त्यो बाटोमा हिलो भएर स्कुल जाने बेलामा बसहरू जाने बेला खुट्टा गाडिन्छ हिलोमा, त्यो चाहिँ सफा गर्नुपर्ने छ। त्यहाँ गनाउँछ पनि डल।
तारकेश्वर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष विद्युत सापकोटा सरसँग प्रत्यक्ष जोडिरहेका छौँ। सर नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार, आराम छ।
अहिले हजुर ड्युटीको समयमा कार्यालय हुनुपर्ने वास्तवमा भन्नुपर्दा, तर अहिले त यहाँ तपाईँ बस्ती बस्तीमा आउनु भएको छ नि, के को लागि हो?
धन्यवाद। यो हाम्रो अफिस चाहिँ वडा कार्यालय हो र पनि हाम्रो कस्तो भने 24 घन्टा ड्युटी जस्तो हुन्छ।
हजुर,
फिल्डमा पनि हामी पुग्नुपर्ने हुन्छ।
हो
अनि हाम्रो चाहिँ सबै पक्षसँग सम्पर्क गर्नुपर्ने भएको कारणले हामीले अहिले चाहिँ अनुगमनको लागि पसल दर्ता भएको छ कि छैन, हामीले गरेका दर्ता गरेकाहरूको रिन्यू भएको छ कि छैन, त्यस नवीकरण प्रक्रिया र दर्ताको प्रक्रियाहरूलाई चाहिँ हामीले अरूलाई बुझाउने र तत्कालै पसलमै गएर त्यहाँ रसिद काटेर अबदेखि चाहिँ हामीले दर्ता गर्न आउनुहोस् है भनेर उहाँहरूलाई जनचेतना पनि जगाउने र हामी कहाँ दर्ताको प्रक्रिया गरेर राजस्व पनि उठाउने हिसाबले चाहिँ हामी अहिले यो फिल्डमा आइरहेको छौँ।
हो, हजुर हजुर हजुर। कस्तो फिडब्याक पाउनुभयो हजुरले अनुगमन गर्दै गर्दाखेरि, के रहेछ यहाँको?
अनुगमन गर्दै गर्दा चाहिँ कस्तो भने फिडब्याकहरू हामीले यसो बुझ्दाखेरि चाहिँ कस्तो भने उहाँहरूको मनसाय चाहिँ के छ भने हामीलाई अलिक झन्झटिलो छ भन्ने कुरो चाहिँ उहाँहरूबाट आएको छ।
हजुर,
जस्तो हामीले चाहिँ के गरिरहेको हुन्छ भने दर्ता प्रक्रियामा चाहिँ लाल पूर्जाको फोटोकपी, दुवै पक्षको सम्झौताको कपी, नागरिकताको फोटोकपी र घर नक्साको कपी माग्ने गरेका हुन्छौँ र उहाँहरूसँग सबै कागजहरू चाहिँ नभएको कारणले यदि त्यो नहुँदा पनि हामी पसल दर्ता गरिन्छ, हजुरहरूसँग जे जे कागज छ त्यो चाहिँ लिएर आउनुहोस् है भनेर हामीले अहिले भनेका छौँ।
यो उहाँहरूलाई समस्या जस्तै व्यवसायहरूले पसल दर्ता गर्नको लागि अब कागजपत्र ल्याउन गाह्रो पर्यो ह्यान त्यान भन्नुभयो नि हजुरले नि, किन यो वडामा दर्ता भएको छैन यो ट्रस्टहरू, के छ?
हजुर हजुर, हो, त्यही ट्रस्ट दर्ता नभएको कारणबाट त्यो भएको हो। हामीले कतिले अहिले दर्ता गरेका छैनन्, नक्सा पास गरेका छैनन्, त्यही प्रक्रियाबाट चाहिँ अहिले उहाँहरूलाई अलिक गाह्रो भएको छ।
हो,
र पनि हामीले नक्सा नभए पनि तपाईँहरू अहिले आउनुहोस्, नक्साको प्रक्रियामा हामी अनि घर जग्गा धनीहरूलाई हामी अगाडि बढ्नलाई हामी कुरा गर्छौँ भनेका छौँ।
यो के छ, यो ट्रस्ट दर्ता नगरिकन जुन व्यवसाय चलाउनु भएको छ होइन, हजुरले कुनै हजुरको क्षेत्रबाट कुनै केही प्रोसेस गर्नुभएको छैन यसको लागि चाहिँ, जुन यो ट्रस्ट दर्ता गर्नुपर्छ, दर्ता गरेपछि व्यवसाय गर्नेहरूको लागि सहज गर्नुहुन्छ भन्ने विषयमा?
होइन, हामीले यसका लागि पटक पटक जनचेतना जगाएका छौँ। हामीले सूचना पनि जारी गरेका छौँ, वडाबाट जारी गरेका छौँ।
हजुर,
दर्ता नगरी के नक्सा पास नगरिकन घर टहरा केही बनाउनु पाइँदैन। हामीसँग नक्साको प्रकृति, हामी 24 प्रकारका नक्साका प्रकृति छौँ।
हो,
त सबै प्रकारको उहाँहरूले के भन्नुहुन्छ, मेरो जस्तै जस्ताको टहरा किन नक्सा पास गर्नु पर्यो भन्नुहुन्छ। अनि हामीले के भनेका छौँ भने हामीलाई जस्तै जस्ताको पनि नक्सा पास गर्न पाइयो, इँटा माटोको पनि पाइयो, ढुङ्गा माटोको पनि पाइयो, आरसिसी सिमेन्टको पनि पाइयो र फलामको मात्रै फलामको बिम आइबिम राखेर पनि पाइयो।
हो, हो, हो।
त्यो प्रकारका चाहिँ हामीसँग 24 प्रकारका छन्। तपाईँहरूले जुन जुन प्रकृति गरेर छ त्यही अनुसारको हामी शुल्क लिन्छौँ भनेका छौँ। त्यसमा घटीबढी हुन्छ, त्यही तरिकाले चाहिँ हामी नक्सा पास गर्छौँ, त्यही तरिकाले गर्नु, तपाईँको पैसामा पनि त्यही अनुसार तलमाथि हुन्छ भन्ने गरेका छौँ। र पनि उहाँहरूले कतिले गर्नु भएको छैन, कतिले गर्नु भएको छ, त्यसलाई चाहिँ हामीले त्यसरी अगाडि बढाएका छौँ।
आज हजुरको वडामा पहिलो पटक हामीले यो वर्षको चाहिँ राजस्व अनुगमन गर्दैछौँ होइन त?
हो, यो वर्षको पहिलो
यो वर्षको पहिलो पटक के भन्नुहुन्छ? अब हाम्रो त पहिलो पटक गर्दैछौँ, आजै सकिँदैन, लगभग 14-15 दिन लाग्छ र व्यवसाय गरेर बस्यो भने कति दिन लाग्छ?
15 दिनले सकिँदैन, हामी कहाँ 15 दिनले सकिँदैन, कम्तीमा नि हामी कहाँ 1 महिना लाग्छ। हाम्रो भूगोल ठुलो छ, भूगोल ठुलो छ, हामी सकिँदैन।
भूगोल ठुलो छ, एरिया ठुलो छ, व्यवसाय।
व्यवसाय कम होला तर हाम्रो भूगोल ठुलो भएको कारणले अब त्यही हिसाबले गर्ने भने अलि धेरै समय लाग्छ हामी कहाँ।
हजुर हजुर
र पनि हामी कोसिस चाहिँ 15 दिन 20 दिनमा हामीले गर्न कोसिस गर्छौँ।
हजुर,
अलिक गाह्रै हुन्छ भन्ने हामीलाई लागेको छ।
हस्, thank you.
जान आउन समस्या के?
हजुर, ऊ त्यहाँ त्यो बाटोमा हिलो भएर स्कुल जाने बेलामा बसहरू जाने बेला खुट्टा गाडिन्छ हिलोमा, त्यो चाहिँ सफा गर्नुपर्ने छ। त्यहाँ गनाउँछ पनि डल।
ल ल धन्यवाद नानी। हामी अब नानीले भनेको हिलो यो खोला सफा गर्नलाई हामी अहिले हिजोबाट हामीले सुरु गरेका छौँ। अहिले चाहिँ हाम्रो जरङखुमा र शेषमती पुलमा गर्दैछ। केही टिम चाहिँ अहिले हामी कहाँ हाम्रोबाट 5 जना जानुभएको छ, सबै वडाबाट थोरै थोरै व्यक्तिहरू जम्मा भएर काम गर्नुभएको छ। यिनीहरू यहाँ माथि आउनुहुन्छ। अर्को हाम्रो कुकुरको समस्या भन्नुभयो नानीले, कुकुरको समस्यालाई चाहिँ यो यहाँ मात्रै होइन नानीले भनेको सबैतिर यो समस्या छ। कुकुरलाई चाहिँ हामीले मार्न पाइँदैन, त्यसलाई अब बन्याकरण गर्ने प्रकृतिबाट हामीले गरेका छौँ। यसलाई हामीले पशु शाखामा हामीले खबर गरिरहेका छौँ। गत साल हामीले गरेका थियौँ पनि यहाँबाट पनि गरेका थियौँ। त्यसलाई हामी फेरि पुनः त्यसलाई अगाडि बढाउँछौँ। अर्को यो फोहोर भयो भन्ने कुरो आएछ। फोहोर हुने क्रममा चाहिँ हामीले सफाइको अभियानलाई चाहिँ हामीले जनचेतना जगाइरहेका छौँ।
त्यसमा चाहिँ सबैले आफआफ्नो घरमा चाहिँ आफआफ्नो घर अगाडि चाहिँ सबैले सफा गर्नु पर्यो। मैले पनि मेरो घर अगाडि गर्नु पर्यो, नानीले नानीको घर अगाडि गर्नु पर्यो, यो पछाडि यसको अगाडि गर्नु पर्यो। सबैले आफआफ्नो तरिका ठाउँबाट चाहिँ आफआफूले गर्नु पर्यो। अनि हामीले फोहोरको लागि गाडी आइराखेको छ, यहाँ भएको फोहोरहरू चाहिँ जम्मा गरेर त्यो गाडीमा हालिदिने वातावरण बनाउनु पर्यो। अब हिलोको कुरा गर्नुभयो नानीले, हिलोलाई चाहिँ हामीले त्यसलाई चाहिँ सम्बोधन गर्ने क्रममा अहिले ठाउँ ठाउँमा यो बाटो हाम्रो यो भूगोल ठुलो भएको अनि विकट वडा भएकोले हामीले एकै ठाउँमा सबै गर्न सकेका छैनौँ। त्यसलाई क्रमिक रूपमा हामीले बढ्दै काम गरेर अगाडि बढाउँदै आएका छौँ। अब यसलाई बिस्तारै चाहिँ यो सबै हिलो नहुने प्रक्रियामा चाहिँ हामी अगाडि बढाउँछौँ, होइन नि? ल, यहाँ नानीलाई धेरै धेरै धन्यवाद। राख्नु कम्तीमा यति क्वेसन राखिदिनु भयो। त्यस्तै अघि पछि पनि यहाँहरूले हामीलाई कुरा गर्नको लागि म यहाँहरूलाई अनुरोध गर्छु, होइन नि?
मेन चाहिँ यो कुकुर पालेर छोड्नेहरूलाई कारबाही गर्नुपर्ने भएको छ कि।
हस्, धन्यवाद, धन्यवाद।